विश्वमा अहिले बेरोजगारीको अवस्था विकराल हुँदै गएको छ। शक्ति सम्पन्न ठूला देशदेखि नेपाल जस्ता गरिबीले छोपेका देशमा रोजगारीका लागि आफ्नो मातृभूमि छाड्नेहरू दिनानुदिन बढ़िरहेका छन्। पछिल्ला वर्षमा विश्वभर देखिएको आर्थिक मन्दीका कारण राज्य सरकारहरू आफ्ना देशका नागरिकलाई रोजगारीको सुनिश्चितता गर्न असफल जस्तै भएका छन्। यस क्रममा नेपालबाट पनि रोजगारीका लागि विदेशिनेहरू लाखौंको संख्यामा छन्। सरकारी तथ्याङ्क अनुसार सन् 2000 तिर वार्षिक रूपमा करिब 50,000 व्यक्ति कामका लागि विदेश जान्थे। तर सन् 2012 सम्म आइपुग्दा यो संख्या झण्डै 4 लाखको हाराहारीमा पुगेको छ। यो तथ्याङ्क अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गरेर जानेहरूको मात्र हो, जबकि स्थलमार्गबाट भारत र भारत हुँदै बाहिरिनेहरू अरू 3 लाख भन्दा बढ़िरहेको बताइन्छ। जति मात्रामा नेपालीहरू कामका लागि विदेशिँदैछन्, त्यत्तिकै मात्रामा यस क्षेत्रमा जोखिम र ठगी पनि बढ्न थालेको छ। यस क्रममा कामका खातिर विदेश जाने नेपालीहरूको मानव अधिकारको अवस्था बारेमा एमनेस्टी इन्टरनेशनलले डिसेम्बर 2011मा एक अनुसन्धान प्रतिवेदन सार्वजनिक गरेको थियो।
One of the reasons for focusing on Nepal was because of the significance of migration to the country, both in terms of contribution to GDP.
जहाँबाट वैदेशिक रोजगारीमा जाने गरिन्छ त्यहाँ समस्याको बीजारोपण हुने गर्दो रहेछ। त्यस कारणले गर्दा त्यस्ता देशहरूको पनि अवस्थाहरूको बारेमा हेर्नुपर्छ भनिसकेपछि नेपाललाई छनौट गरेर यो कामहरू गरेको हो।
देशभित्रबाट पनि रिपोर्टहरू आइराखेका छ र अन्तर्राष्ट्रिय समुदाय, जसमा कि एमनेस्टी इन्टरनेसनलले भर्खर निकालेको रिपोर्ट पनि काफी निकै चर्चामा आयो। हामीहरूलाई चाहिँ सबभन्दा ठुलो चुनौती चाहिँ के हो भने यो जुन ग्याप जुन छ, एकातिर उज्यालो एकातिर अन्ध्यारो, यो ग्यापलाई चाहिँ हामी कसरी समाप्त गर्ने र यस सन्दर्भमा एमनेस्टी इन्टरनेसनलले जुन कार्यक्रम गर्न गइराखेको छ त्यसको निश्चित रूपमा आवश्यकता छ र ग्रास रुटमा गइकन जनचेतना बढाउने त्यसको महत्व पनि छ। यहाँहरूसँग सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गर्दै म बिदा लिन्छु।
प्रतिवेदन सार्वजनिक भए लगतै एमनेस्टी इन्टरनेशनलले नेपाली आप्रवासी श्रमिकहरूको अधिकार संरक्षणका विषयमा अभियान थालनी गरिरहेको छ। नेपाल सरकार, राजनैतिक दल एवं सरकारी निकायहरूलाई वैदेशिक रोजगार ऐन 2064 लगायतका कानूनहरूको पूर्ण कार्यान्वयनको सुनिश्चितता गर्न र नेपाली आप्रवासी श्रमिकहरूको अधिकार संरक्षण गर्न आह्वान एवं सकारात्मक दबाव दिनु यो अभियानको उद्देश्य हो।
चाहे जुनसुकै पार्टी सरकारमा होस्, ती सबै पार्टीहरूले यो माइग्रेसन अथवा वैदेशिक रोजगारीमा जाने जो समस्याको रूपमा सिर्जना भइरहेको छ, समस्या बढ्दो बढ्दो गतिमा छ, यो समस्या समाधानको लागि सुरक्षित आप्रवासनको लागि चाहिँ नि एउटा पहल गरोस् भनेर पाँचवटा सूत्र, पाँच सूत्रीय एउटा चाहिँ नि माग पनि राखेको छ।
एमनेस्टी इन्टरनेसनल नेपाल एउटा अर्थ के लागेको छ भने विदेश जाने मानिसहरूलाई निरुत्साहित गर्न होइन, तर जानभन्दा अघि कुन कुन जानकारीहरू तपाईँले लिएर जानुपर्छ भन्ने जानकारी गराउनका लागि, जनचेतनाका लागि हामीले हेरेका हौँ।
यस्तै जनस्तरमा वैदेशिक रोजगारीमा जानेहरूको अधिकारका बारेमा सचेतना अभिवृद्धि एवं बहसहरू सञ्चालन गर्नु पनि यसको उद्देश्य हो। देशव्यापी रूपमा हुने सो अभियानलाई क्याराभान, माइग्रेन्ट वर्कर्स क्याराभान नामाकरण गरिएको थियो। देशका कम्तीमा 30 वटा जिल्लामा गरिने योजना गरिएको क्याराभानको प्रारम्भ 2068 चैत 8 गते श्रम तथा यातायात व्यवस्था मन्त्रीले काठमाडौँबाट गर्नुभएको थियो। उद्घाटन सत्रमा नेपाल सरकारका तर्फबाट श्रम तथा यातायात व्यवस्था मन्त्री, संसदको श्रम सम्बन्ध उपसमितिका सभापति लगायत नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी, संयुक्त मधेसी मोर्चामा आबद्ध पार्टीहरूबाट प्रतिनिधित्व गर्ने सभासदहरूले सो अभियानलाई समर्थन जनाउनु भएको थियो।
यदि कसैलाई पनि मेरो आफ्नो वैदेशिक रोजगारको व्यवसायलाई मैले विस्तारित गर्छु, फैलाउँछु भनेर कसैले भन्छ भने उसले आफ्नो शाखा कार्यालय राख्नुपर्छ, त्यो पनि स्वीकृति लिएर राख्नुपर्छ। शाखा कार्यालयभन्दा बाहिर वैदेशिक रोजगारको अनुमति लिएर काम गरेको कुनै पनि कार्यालय र त्यसको शाखा कार्यालयभन्दा बाहिर कुनै पनि असम्बन्धित व्यक्तिले कुनै पनि नागरिकको पासपोर्ट बोकेर हिँडेको छ भने त्यो दण्डनीय हुनुपर्छ र त्यो कारवाहीको घेराभित्र आउनुपर्छ। नेपालभन्दा बाहिर काम गर्न गएका प्रत्येक मान्छेको अधिकार सुरक्षित हुनुपर्छ, त्यो आजको विषय हो, त्यसलाई टार्न सकिन्न। यो कुराको लागि चाहिँ एमनेस्टीले पनि जुन इनिसिएटिभ लिएको छ त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै र यो क्याराभनको सम्पूर्ण सफलताको कामना गर्दै आफ्नो कुरा टुङ्ग्याउँछु।
एमनेस्टी इन्टरनेसनलले यति बेलाको नेपालको एउटा समस्याको विषयमा एउटा जागरण अभियान सञ्चालन गर्दैछ क्याराभानको नामबाट। त्यसको शुभारम्भ पनि भइसकेको छ र यो अभियानले नेपाली आप्रवासी श्रमिकहरूका समस्याहरू हल गर्नको लागि सबै सरोकारवाला पक्षहरूलाई आफ्नो दायित्व निर्वाह गर्नको लागि घचघच्याउनेछ, प्रेसर क्रिएट गर्नेछ र दायित्वबोध गराउनेछ भन्ने म ठान्दछु। त्यसको लागि म आयोजक एमनेस्टी इन्टरनेसनलको यो अभियान सफल होस् म शुभकामना दिन चाहन्छु।
त्यस्तै वैदेशिक रोजगार विभागका महानिर्देशकले पनि विभागको तर्फबाट अभियानप्रति समर्थन जनाउनु भएको थियो। 2068 चैत 10 गते झापाबाट शुरू भई सो क्याराभान पहिलो चरणमा सुनसरी, महोत्तरी, मकवानपुर, कास्की, बागलुङ, पाल्पा, रूपन्देही, प्युठान, काभ्रे, धनकुटा, तेह्रथुम, मोरङ, नवलपरासी, सिराहा, गोर्खा, सप्तरी, पाँचथर, इलाम गरी 20 जिल्लामा आयोजना भए। ती जिल्लामा भएका कार्यक्रमहरूमा मन्त्री, सभासद, नेपाल सरकारका प्रतिनिधि, प्रमुख जिल्ला अधिकारी, पूर्व राजदूत, सुरक्षित आप्रवासनका लागि कार्यरत संघ संस्थाका प्रतिनिधिहरू लगायतले प्रस्तुतिकरण गर्नुभएको थियो। पछिल्लो चरणमा यो कार्यक्रम पश्चिम नेपालका दाङ, सुर्खेत, कैलाली, कञ्चनपुर, रूपन्देही लगायत जिल्लामा पनि सम्पन्न गरिएका छन्।
मेरो एउटा नेपाल सरकारको मन्त्रीको हैसियतले मैले गर्नुपर्ने यसमा सारा सहयोगहरू गर्नेछु र तपाईँहरू विदेशमा बाहिर गएर एउटा रोजगारीको लागि जुन तपाईँहरू जानुहुन्छ त्यसमा म यति मात्रै भन्न सक्दछु कि नेपाल सरकारले एउटा अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै समस्यालाई अथवा यो सेक्टरलाई अत्यन्तै महत्त्व दिएर अगाडि बढाउनु पर्ने अवस्था पनि छ।
घाँस काट्ने मान्छे छैन, मान्छे मर्दा मलामी छैन, महिलाहरू बिहा गरेका छन्, लोग्ने 3 वर्ष भयो आएको छैन। कानुन भए तापनि लागू गर्नुको लागि हामी निश्चित रूपले त्यहाँ कटिबद्ध हुनुपर्छ। म तपाईँहरूलाई त्यस पक्षमा तपाईँहरूसँग जहिले पनि सहयोग गर्नु म रेडी छु।
तपाईँहरूले हामीहरूको पनि आँखा खोलिदिनु भएको छ, त्यसको लागि एमनेस्टी इन्टरनेसनल परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु। देशको परिस्थिति, देशको राजनीतिक अवस्था जबसम्म ठिक ठाउँमा उभिँदैन तबसम्म हामी केही गर्न सक्दैनौँ।
यो वैदेशिक रोजगार परिषद, यो बोर्ड, यो कानुन मात्रै पर्याप्त छैन। संवैधानिक अब अहिले बनाउन सकिन्छ सकिँदैन, तर यी सबै कुराहरूलाई हेर्ने, शोषण गर्न नदिने, त्यो देशमा उनीहरूले उचित ज्याला पाउनु पर्ने, डिस्क्रिमिनेसन नहुनु पर्ने, यो सबको कुराको लागि मानव अधिकार आयोग जस्तै एउटा राष्ट्रिय आयोगको आवश्यकता छ, जसले यी कुराहरूलाई मोनिटर गर्छ, रेगुलेट गर्छ, सहजीकरण गर्छ। तेस्रो, जति पनि कानुनका कुराहरू छन् अहिले अथवा कतिपय कुराहरू चाहिँ वैदेशिक रोजगारीमा जानेहरूका समस्याका कुराहरू छन्, जो शोषणमा परेका छन् उनीहरूले क्षतिपूर्ति पाउनुपर्छ र नेपालले अन्तर्राष्ट्रिय तहमा नै यसका लागि पहल गर्नुपर्छ।
यो एमनेस्टी इन्टरनेसनल हिजो आन्दोलनको बेला चाहिँ सम्पूर्ण चाहिँ मानिसहरू आन्दोलित भइरहेको र शासकले सम्पूर्ण आन्दोलनकारीहरूलाई समाप्त गर्ने एउटा अभियान चलाइरहेको बेला आन्दोलनकारीहरूको मानवाधिकार रक्षाका निम्ति यो सङ्घर्ष गर्यो। म आफै एउटा यस्तो मान्छे हो कि मलाई चाहिँ जेलबाट जोगाएर पटक पटक बेपत्ता पारिरहँदाखेरि चाहिँ त्यो आन्दोलनको क्रममा चाहिँ एमनेस्टी इन्टरनेसनलले आस्थाको बन्दीको रूपमा घोषणा गरेर सरकारलाई सार्वजनिक गर्न बाध्य बनाइरहेको थियो। आज यसले चाहिँ वैदेशिक रोजगारमा गएर पीडित भएका, जाने क्रममा ठगिएका, गएर आउँदाखेरि सरकारद्वारा ठगिएका मान्छेहरूको जीवन रक्षाका निम्ति, उनीहरूको मानव अधिकारका निम्ति यसले जुन अभियान चलाएको छ, यो अभियानमा तपाईहरूको साथमा म सधैँ रहनेछु।
युवाहरूलाई जागरुक बनाउने कुरामा एमनेस्टीले निकै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ भन्ने सन्देश बाहिर छ। अझ यो अझ बढी प्रभावकारी हुन सकोस् र यो पाँचवटा बुँदामा प्रतिबद्धता जुन खोज्नु भएको थियो, मैले यो माइकको अगाडि बोल्दै गरेर मैले प्रतिबद्धता व्यक्त गरेको पुग्दैन। तपाईँहरूको अभियानमा सम्पूर्ण रूपमा मैले काम गरेको सङ्गठन नेपाल विद्यार्थी सङ्घ र मैले आबद्ध रहेको पार्टी नेपाली कङ्ग्रेसको सम्पूर्ण रूपमा सहयोग सहकार्य हुने र व्यक्तिगत रूपमा मैले आफ्नो तर्फबाट गर्ने सहयोग पनि गर्ने प्रतिबद्धता व्यक्त गर्दै यो अवसरका लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
जति पनि चाहिँ तल्लो तब्का छ त्यतातिर फर्केर गर्ने राजनीति, जो हामी मुलुकतिर फर्केर गर्ने राजनीति भन्छौँ, त्यो राजनीति नभइकन यो समस्याको हल हुँदैन। दोस्रो, हाम्रो मुलुकको अर्थतन्त्रलाई आत्मनिर्भर अर्थतन्त्र नबनाउँदासम्म यो हल हुँदैन। सबै सेक्टरको संस्कृति त्योलाई हामीले नयाँ नबनाइकन यो समस्या हल हुँदैन। यो तीनवटा विषयवस्तुमा घनीभूत बहस गरौँ, हामी तयार छौँ। त्यसको निम्ति योजना बन्नु पर्यो। त्यसको निम्ति योजना बनिसकेपछि त्यो योजनाभित्र हामी आफू चाहिँ संलग्न हुनका निम्ति हामीलाई अप्ठ्यारो छैन, हामी सहभागी हुन्छौँ। यति गरिसकेपछि मात्रै विदेश जानेहरू पनि एउटा व्यवस्थित तरिकाबाट जान्छन्, कानुनी ढङ्गबाट जान्छन्, राज्यको योजनामा जान्छन्, राज्यको योजनामा फर्कन्छन्। र मुख्यतः चाहिँ यो विषयलाई चाहिँ निरुत्साहित गर्नुपर्छ र तपाईँहरूसँग सकेको सन्दर्भमा सहकार्य गर्ने प्रतिबद्धता जाहेर गर्छु।
तपाईँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गएर हेर्नुहोस्, त्यहाँ गएर त्यो ओर्लेको देख्दाखेरि 20-25% जसको गएको त्योभन्दा पनि खराब अवस्थामा फर्केका छन्। भनेपछि यस्तो स्थिति छ। त्यसैले म पुनः चाहिँ एमनेस्टी इन्टरनेसनललाई यो अभियानमा चाहिँ साथ दिने प्रतिबद्धता जाहेर गर्दै एमनेस्टीलाई धन्यवाद दिँदै।
प्रत्येक जिल्लाका कार्यक्रममा सर्वसाधारण वैदेशिक रोजगारीमा जान इच्छुक व्यक्तिहरू, शिक्षक, बुद्धिजीवी, सरकारी कार्यालयका प्रतिनिधिहरू, ट्रेड युनियनहरू, वैदेशिक रोजगार व्यवसायीहरू, संघ संस्थाका प्रतिनिधिहरू, संचारकर्मी, राजनीतिक दलका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा सुरक्षित वैदेशिक रोजगारीमा देखिएका समस्या उजागर गर्ने भिडियो डकुमेन्ट्री प्रदर्शन गरिएको थियो। त्यसैगरी कार्यक्रमका दौरान प्रश्नोत्तर सेसन पनि गरिएको थियो, जहाँ सहभागीहरूले कार्यक्रमका प्यानलिस्ट प्रस्तोताहरूलाई प्रश्न वा आफ्ना जिज्ञासाहरू राख्नु भएको थियो।
जुन ठाउँबाट तपाईँको विदेश गएको छ हाम्रो गरिब जनताहरू, त्यसको माझमा यो कुरा हुनु पर्यो। यो जिल्लाको सदरमुकाममा होइन। हाम्रो विचारले तपाईँहरू गएर गाउँको कुना कुनामा प्रचार गरेर यो कुरा गर्नुहोस्, किनभने कि यो मुखा जनताहरू अहिलेसम्म केही जानेको छैन। उनीहरू दिनदिनै ठग्दै आएको छ, सरकार पनि ठग्दै आएको छ। र झन् यो देशको मेन समस्या यहाँको झुटो हर लाइनमा म हेर्छु, नेतादेखि तपाईँको एजेन्टसम्म र के भनौँ संघ संस्था सबै युवाहरूलाई ठग्दैछ।
हाम्रो नेपाली नागरिक सचेत हुनुपर्छ कि हाम्रो कर्तव्य के हो, दायित्व के हो, त्यो बुझ्नुपर्छ। त्यो कसले बुझाउँछ? हाम्रो स्थानीय प्रशासन।
तपाईँले भन्नुभयो 30 वर्षभन्दा उनीका महिलाहरू विदेश जान सक्दैन, 1000 तलब त्यहाँ तोकिएको छ अरे फेरि किन 18 वर्ष मुनिका महिलाहरू त्यहाँ गइहाल्छ र 400 तलब किन त्यसको माग हुन्छ? त्यसको लागि त तपाईँहरू यदि ठुलो ठुलो पदाधिकारीहरू बस्नुभएछ, उहाँहरूले कारवाही गर्नु पर्दैन? यस्तो किसिमको किन कार्यक्रम भइरहेछ?
मन्त्रीज्यूले कम्तीमा यो कुरालाई पार्लियामेन्टमा जोड जोड नेताले आवाज उठोस् भन्ने मेरो अनुरोध छ। यो उहाँलाई ठगिएर नेपालको मेन पावरहरूले उहाँलाई नेपालबाट उडाउने बहानामा इन्डियाको मुम्बई लगेर मुम्बईमा 2 महिना राखेर त्यसको पछाडि उहाँलाई साउदी अरेबिया पठाइयो, त्यो पनि कसैको घरमा काम गर्नलाई। र त्यसमा पनि उहाँले 20 महिना काम गरेर